ब्रह्माण्डम गोरक्षम स चराचरम दर्शन मुक्ति लाभम च तस्मै घृणी सूर्याय नमो नमः। नमस्कार, म हुँ चेतन नेपाल। यहाँहरूलाई आगम एस्ट्रोलोजी च्यानलमा हार्दिक स्वागत गर्दछौँ। दर्शक महानुभावहरू, करिब 6 महिनाको अन्तरालपछि पृथ्वीमा अर्को सूर्य ग्रहण लाग्दैछ यही आउँदो जुन 21 2020 मा। के हो सूर्य ग्रहण? यसको प्रभाव कस्तो रहला? तपाईँको राशि अनुसार यसको फल कस्तो होला? के अहिले फैलिरहेको कोभिड-19 को महामारी यही ग्रहणको अन्त्यसँगै समाप्त होला त? त्यसपछिको समय कस्तो रहला? आज यिनै र यस्तै विषयवस्तुहरूलाई चर्चा परिचर्चा गर्नेछौँ। के तपाईँ पहिलोपल्ट हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ? त्यसो भने हाम्रो च्यानललाई सेयर र सब्सक्राइब गर्नुहोला। जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न जान्छन्, तब सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेकेर पृथ्वीमा छाया पर्दछ, या भनौँ तपाईँको पृथ्वीबाट सूर्यलाई हेर्दाखेरि अँध्यारो देखिन्छ। यो नै वास्तवमा सूर्य ग्रहण हो। सूर्य ग्रहण जब पृथ्वी कक्ष र चन्द्र कक्ष एउटै सिधा रेखामा पर्छन् या स्ट्रेट लाइनमा पर्छन्, तब सूर्य ग्रहण लाग्ने गर्दछ। यस्तो अवस्था वर्षमा म्याक्सिमम भनेको दुई पटक मात्र हुने गर्दछ। यतिखेर चन्द्र कक्ष र पृथ्वी कक्ष 5.15 डिग्रीमा फैलिएको 0 डिग्रीमा फैलिएर सूर्य, पृथ्वी र चन्द्रमा स्ट्रेट लाइनमा पर्दछन्। दर्शक महानुभावहरू, यसरी सूर्यको अन्धकारको भागको आधारलाई हेरेर सूर्यग्रहणलाई दुई प्रकारले विभाजन गर्न सकिन्छ। एउटा खग्रास हुन्छ भने अर्को खण्डग्रास सूर्यग्रहण हुन्छ। खग्रास सूर्यग्रहण करिब 8 मिनटसम्मको हुन्छ भने खण्डग्रास सूर्यग्रहण म्याक्सिमम 4 घन्टासम्मको समय अवधिको रहने हुन्छ। दर्शक महानुभावहरू, सूर्यग्रहणमा पहिले तपाईँको पश्चिमतिरको भागमा स्पर्श वा छोपिन या ढाकिन थाल्छ। त्यसपछि बिस्तारै क्रमिक रूपमा तपाईँको पूर्वतिरको दिशातिर ढाकिँदै आउने गर्दछ। यस्तै खण्डग्रास सूर्यग्रहण आउँदो 2077 साल असार 7 गते तदनुसार 21 जुन 2020 असार कृष्ण पक्ष औँसी तिथिमा लाग्दैछ। दर्शक महानुभावहरू, यतिखेर पनि सूर्य, चन्द्रमा र पृथ्वी सिधा रेखामा पर्नेछन् र सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेकी पृथ्वीबाट सूर्यमा हेर्दा ग्रहण लागेको अवस्था देखिनेछ।
अन्त दर्शक महानुभावहरू, आउँदै गरेको खण्डग्रास सूर्यग्रहणको स्पर्श बिहान 10 बजेर 50 मिनटमा सुरुवात हुनेछ भने यसको मध्यान्तर तपाईँको 12 बजेर 38 मिनटमा हुनेछ र यसको अन्त तपाईँको 2 बजेर 23 मिनटमा हुनेछ। यसरी तपाईँको 3 घन्टा 33 मिनट यो खण्डग्रास सूर्यग्रहण लाग्नेछ। त्यसैले असार 6 गते शनिबार राति 10 बजेर 50 मिनटदेखि नै तपाईँको बाल, वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन गर्न निषेध गरिएको छ।
दर्शक महानुभावहरू, आजभन्दा करिब 6 महिना अगाडि यस्तै खण्डग्रास सूर्यग्रहण 2076 साल पुस 10 गते लागेको थियो। त्यसको अन्त्यसँगै कोभिड-19 जस्तो महामारी फैल्यो। यसले धनजनको क्षति पुर्याइरहेको छ। दर्शक महानुभावहरू, आउँदो असार 7 गते लाग्ने सूर्यग्रहणलाई काठमाडौँको आधार मानेर हेर्दा यतिखेर तपाईँको पञ्चम भावदेखि एकादश भावसम्म तपाईँका राहु र केतुको बिचमा सबै ग्रहहरू क्याप्चर हुने अवस्था देखिन्छ। यतिखेर तपाईँको बृहस्पति, शनि र बुध ग्रह वक्री अवस्थामा रहेका छन् भने बुध र चन्द्रमा अस्त अवस्थामा रहेका छन्। यस्तो अवस्थामा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति र शनि ग्रहबाट प्रत्यक्ष रूपमा पृथ्वीमा पर्ने रेडिएसनहरू पर्न पाउँदैन, जसले गर्दा चराचर जगतमा प्रत्यक्ष रूपमा असर पर्दछ। यस्तो ग्रहण लागेको अवस्थामा एक्सेसिभ मात्रामा नेगेटिभ रेडिएसन वा नकारात्मक ऊर्जाहरू पृथ्वीमा आइरहेको हुन्छ, जसले गर्दाखेरि थप तनाव र झन्झटहरू झेल्नुपर्ने हुन्छ। चराचर जगतमा नकारात्मक असर पुग्दछ। त्यस्तै यही ग्रहणको समयमा तपाईँको पञ्चमदेखि एकादश भावसम्म सम्पूर्ण ग्रहहरू क्याप्चर भई तपाईँको पद्य नामक कालसर्प योग पनि बनेको छ। यो ग्रहणको सुरुवात तपाईँको 10 बजेर 50 मिनट हुँदाखेरि पद्य नामक कालसर्प हुँदै अन्त तपाईँको 2 बजेर 33 मिनटसम्मको समय अवधिभरिमा तपाईँको पृथ्वीमा पद्य, शङ्खपाल र बासुकी कालसर्प नाग हुँदै पार गर्नेछ। यसरी तीन खालका कालसर्प योगहरूको प्रभाव प्रत्यक्ष रूपमा पृथ्वीमा पर्नेछ, जसले गर्दा अहिलेको जुन स्थिति छ कोरोना भाइरसको, त्यो स्थितिलाई पनि थप तपाईँको सङ्कट पर्ने देखिन्छ। यसले गर्दा तपाईँको शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, तपाईँको आर्थिक, व्यापारिक जस्ता विविध क्षेत्रमा प्रत्यक्ष रूपमा नकारात्मक असर पर्नुका साथै तपाईँको सम्पूर्ण क्षेत्रमा थप सङ्घर्ष गर्नुपर्ने देखिन्छ। त्यस्तै दर्शक महानुभावहरू, यो सूर्यग्रहणको प्रभावले मृगशिरा, आर्द्रा नक्षत्र र मिथुन राशिका व्यक्तिहरूलाई अति कष्ट हुने देखिन्छ। त्यस्तै यो ग्रहणको फल यस प्रकार रहेको छ।
तपाईको मेष राशिको लागि श्री प्राप्ति र शुभको समय रहेको छ। त्यस्तै वृष राशिको लागि क्षति र घातको समय रहेको छ भने तपाईको मिथुन राशिलाई एकदम कष्टको समय रहेको छ। त्यस्तै गरी कर्कट राशिलाई व्यय र क्षयको समय रहेको छ भने सिंह राशिलाई लाभ र शुभ नै रहेको छ। त्यस्तै गरी कन्या राशिलाई सुखम छ भने तपाईको तुला राशिलाई मान नाश गर्ने खालको छ। वृश्चिक राशिलाई कष्टको समय रहेको छ। धनु राशिलाई स्त्री पीडाको समय रहेको छ। मकर राशिलाई सुखको समय रहेको छ। कुम्भ राशिलाई चिन्ता र तनाव बढ्ने देखिन्छ भने मीन राशिलाई व्यथा र अशुभ रहेको छ।
सामान्यतया दर्शक महानुभावहरू, ग्रहण लागेको बेलामा कसैले पनि हेर्नु हुँदैन, किनभने यतिखेर एक्सेसिभ रूपमा तपाईँको नेगेटिभ इनर्जी र कस्मिक इनर्जीहरू आइरहेको हुन्छ। यसले तपाईँको आँखा, हड्डी, मस्तिष्क या भनौँ स्वास्थ्यलाई प्रत्यक्ष रूपमा नकारात्मक असर पुर्याइरहेको हुन्छ। त्यसैले भरिसके ग्रहण नहेरेकै राम्रो हुन्छ। त्यसमा पनि यदि तपाईँको जन्मकुण्डलीमा सूर्य ग्रहण लागेको छ, पितृदोष परेको छ या भनौँ तपाईँको कुण्डलीमा सूर्य मारक अवस्थामा छ, कष्टको घरमा छ वा तपाईँको पापी ग्रहसँग सम्बन्ध बनाएर बसेको छ भने अवश्य पनि तपाईँको राशि अनुसार फल राम्रो भए पनि यो ग्रहण हेर्नु हुँदैन। अझ दर्शक महानुभावहरू, आउँदै गरेको सूर्यग्रहणको प्रत्यक्ष प्रभाव पृथ्वीमा पर्ने र यसका साथै तपाईँको पड्डे, शङ्खपाल र वासुकी कालसर्प योग पर्ने भएको कारणले कोरोनाको महामारीलाई निमिट्यान्नै पार्न सक्छ भन्ने हुँदैन। र यसको साथै सूर्यले असार 22 गतेसम्ममा आर्द्रा नक्षत्र पार गरिसकेपछि मात्र कोरोनाको महामारी जुन रूपमा फैलिएको छ त्यसको डिक्रिजिङ अर्डरमा जानेछ। मानिसले ज्यान गुमाउने मानिसको रेट कम हुँदै जाने देखिन्छ, तर कोरोना महामारी तपाईँको निमिट्यान्न भन्ने हुने छैन। यसको फैलावट रहि नै रहनेछ, यसले विस्तार लिइ नै रहनेछ, यसबाट मान्छेले ज्यान प्रत्यक्ष रूपमा गुमाइराख्नेछन्। अझ दर्शक महानुभावहरू, यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आउने दिनहरूमा यस्तै जानकारीमूलक प्रस्तुतिहरू लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजलाई म बिदा माग्न चाहन्छु। सद्गुरु गोरख, नमस्कार।